मुलुक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशितासहित नयाँ अभ्यासमा जुटिरहेको छ। जनता आफै सहभागी भएर संविधान निर्माण गरे पनि यसका विभिन्न पक्ष विपक्षमा आवाज उठे। संविधान जारी गर्दा दलीय सहमति जुट्न नसक्दा नेपालले भारतको अघोषित नाकाबन्दीदेखि विभिन्न खाले सङ्कटको सामना समेत गर्ने स्थिति बन्यो। तर जसोतसो संविधान मान्ने र यसको उपयुक्त संशोधनको मागसहित चलिरहेको राजनीतिक वातावरण पछिल्लो समय धुमिलिन खोजेको देखिन्छ। संविधान विरुद्धका गतिविधि बढ्ने र संविधानका मुख्य विषय नै हटाएर राजसंस्थादेखि हिन्दू राष्ट्र कायम गर्नुपर्ने कुराले स्थान पाइरहेका छन्। के कति कारण यस्ता कुराहरू छरपष्ट बन्न पुगे? किन नागरिकहरू फेरि सडकमा आउन तयार बने, बाटो खोज्न तयार भए वा सडकमा भन्दा पनि विकल्पसहितको राजनीतिमा किन जनताले खोजी जारी राखिरहेका छन्? यसबारे प्रश्न, खोजी र जिज्ञासा बढिरहेका छन्। राजनीतिक परिवर्तन र नागरिक अपेक्षा। नेपालले 2007 सालदेखि प्रजातान्त्रिक अभ्यास गर्न थालेको हो। नेपालमा प्रजातन्त्र स्थापना, प्रजातन्त्रको अपहरण, राजाको कु, पञ्चायत, बहुदलीय व्यवस्था, माओवादी सशस्त्र युद्ध, शाही कु, शान्ति प्रक्रिया हुँदै अनेक उतार चढावहरू छोटो समयमै देखा परे। जनताले हरेक विद्रोहमा सक्रिय सहभागिता मात्र जनाएनन्, आन्दोलनको बलमा राज संस्थालाई थ्रेट दिइरहे, सफलता पनि प्राप्त गरे। तर पछिल्लो समय भने स्थिति फेरिएको छ। फालिसकेको राजतन्त्र, हिन्दू राष्ट्र लगायतका मागमा सडकमा तनाव सिर्जना हुने खतरा बढिरहेको छ। राजावादी शक्तिहरूले धर्मलाई जोडेर राजनीतिक अभिष्ट पूरा गर्ने काममा सक्रियता देखाइरहेका छन्। एक्ला एक्लै हिँडिरहेका पूर्व पञ्चहरू एकतामा बल छ भन्दै निर्मल निवासको ताकेतापछि कुम जुदाउन सक्रिय बनिरहेका छन्। यसैको उपज राजावादी शक्तिहरूले जेठ 15 गते विशाल प्रदर्शन र निर्णायक आन्दोलनको घोषणा गरेका छन्। राजतन्त्र र हिन्दू राष्ट्रलाई मुख्य एजेन्डा बनाएका उनीहरू अब रोकिने छुट नभएको भनिरहेका छन् भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासबाट नारायण हिटी ल्याउने चेतावनी दिइरहेका छन्। तर के जनताले यो कदममा साथ देलान्? प्रश्न, शङ्का र चासो भने व्याप्त छ। गणतन्त्र स्थापनापछि नागरिकमा वितृष्णा। सबैखाले विद्रोह र क्रान्तिमा सहभागी भएका जनतामा गणतन्त्रपछि विकासले गति लिने, भ्रष्टाचारको अन्त्य हुने र रोजगारी सिर्जना हुने अपेक्षा थियो। तर यी अपेक्षा अधुरै रहन पुगे। अहिले दैनिक 2000 भन्दा बढी युवा रोजगारीका लागि विदेशिन्छन्। विकास निर्माणको गति सुस्त छ। यही निराशाकै बीच राजतन्त्र पुनर्स्थापनाको माग जोडतोडले उठेको छ। राप्रपाले जेठ 15 देखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको छ।
हाम्रो एकतालाई अब कसैले चाहेर पनि कमजोर पार्न सक्दैन, टुटाउन फुटाउन सक्दैन। एकताबद्ध भएर हामी अब चाँडै नै भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने र हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरी सुशासन र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने अवस्थासम्म एकताबद्ध रहनेछौँ भन्ने म यहाँ विश्वास दिलाउन चाहन्छु।
राजावादी शक्तिहरूले एकीकृत आन्दोलनको घोषणा गरेपछि गणतन्त्रवादी केही तर्सिएका देखिन्छन्। उनीहरूले हरेक कार्यक्रमदेखि सार्वजनिक अभिव्यक्तिमा समेत राजतन्त्रमाथि आरोप र त्यो बेलाको प्रणालीमाथि टिप्पणी गरिरहन्छन्। गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने भन्दै संविधान पक्षधरहरू गणतन्त्र अझै परिपक्व हुन बाँकी रहेको भन्दै परिणाम दिन समय लाग्ने दावी गर्छन्।
गणतन्त्र हाम्रो देशको एकदमै नयाँ संस्था हो। गणतन्त्र आएको भर्खर 18 वर्ष भएको छ। एउटा संस्था परिपक्व हुन, त्यसले परिणाम दिने गरिकन संस्थागत हुन र त्यसले पूर्ण रूपले काम गर्नका निम्ति स्वाभाविक रूपले त्यो एउटा प्रक्रिया हो र त्यसले केही समय लिन्छ।
थोरै थोरै मानिसहरूमा आर्थिक जीवनमा रूपान्तरण भएन, परिवर्तन भएन भनेर चाहिँ केही केही असन्तुष्टिहरू हुनसक्छ, केही केही गुनासाहरू हुनसक्छ। त्यसलाई त हामी अन्यथा मान्दैनौँ। तर चाहिँ यो व्यवस्थाकै समस्या चाहिँ होइन। यो समस्याको पछाडि व्यवस्थाको समस्या भन्दा पनि चाहिँ त्यसको अगुवा गर्ने, नेतृत्व गर्ने, सञ्चालन गर्ने, नीति निर्माण गर्नेहरूले यो आर्थिक सामाजिक रूपान्तरणको दिशामा जति कदम चाल्नुपर्ने हो त्यो कदम चाल्न सकिरहेको छैन। समस्या त्यहाँ हो भन्ने लाग्छ।
गणतन्त्रमाथि प्रश्न मात्र उठेको छैन, संविधान नै फेर्नुपर्ने आवाज समेत उठिरहेका छन्। राजतन्त्र भर्सेस् गणतन्त्रको स्थिति भन्दा सञ्चारकर्मीहरू भने आक्रामक देखिन्छन्। सेवा प्रवाह, सुशासन कायम र भ्रष्टाचार नियन्त्रणदेखि रोजगारी सिर्जनामा काम हुन नसक्दा नागरिकमा तनाव देखिएको भन्दै निष्पक्षतासहित जवाफदेहितामा उनीहरूको जोड छ।
पुनर्संरचना भने त पहिले त यो कार्यान्वयन नै पहिले हुनु पर्यो, होइन? कार्यान्वयन हुने भनेको जे जे संविधानले परिकल्पना गरेको छ त्यो अनुसारका विषयवस्तुहरू भयो कि भएनन् भन्ने कुरा। त्यसको लागि हर हमेसा खबरदारी गर्नु पर्यो सञ्चार माध्यमले, होइन? अब पत्रकारिताको भूमिका त वाचडगको भूमिका हो नि त। वाचडग फङ्सन चाहिँ भयो कि भएन भन्ने नै हो। अब जति पनि नियम कानुन बन्नुपर्छ भनेका छन् ती बनेका छैनन् भनेदेखि बनेका छैन भन्नु पर्यो।
संसद छ तर संसदमा केही पनि जाँदैन। शेरबहादुर देउवा र केपी ओलीको अनि प्रचण्डको इन्ट्रेस्टलाई मान्नु र त्यो इन्ट्रेस्टको अनुमोदनमा संसदलाई प्रयोग गर्नलाई नै तपाईँले लोकतन्त्र मान्नुभएको छ, होइन? शान्ति प्रक्रिया भयो, शान्ति प्रक्रियाको एउटा ठुलो पक्ष राज संस्था स्वयं जुन माओवादी आन्दोलनको टार्गेट थियो र परम्परावादी शक्तिहरू थिए, तिनीहरूलाई तपाईँले द्वन्द्वका पक्षलाई, द्वन्द्वको कुनै पक्षलाई निषेध गरेर तपाईँले द्वन्द्व समाधान गर्न सक्नुहुन्न। यो दुनियाँमा कहीँ पनि हुँदैन।
संविधान पक्षधर अर्थात् गणतन्त्रका पक्षधरहरू प्रणालीमा दोष थोपार्नुभन्दा व्यक्तिका कारण समस्या सिर्जना भएको विश्वास गर्ने गर्छन्। यता राजावादीहरू भने अहिलेको प्रणालीकै कारण सङ्कट आएको दावी गर्छन्। राष्ट्रपतिको स्थानमा राजा ल्याउने र राजा निष्पक्ष हुने उनीहरूको जिकिर पाइन्छ।